गौरादोमा त तपाईँहरू एउटै पार्टीबाट प्रमुख र उपप्रमुख हुनुहुन्छ, त्यहाँ त समन्वय भएर केही केही आर्थिक अधिकार तपाईँले पनि राखेर काम गर्नु भएको छ कि के छ त?
अब त्यो संविधानले चाहिँ मेयर उपमेयर कोष भनेर छुट्याएर काम गर्नुपर्छ भन्ने त्यहाँ त काहीँ पनि लेखेको छैन होइन। र अब एउटै
मैले कोष भनेको होइन, केही कम्तीमा तपाईँहरूको 12-14वटा समितिका त्यो समिति अन्तर्गत चाहिँ गर्ने गरी निश्चित रकम वा 1 लाखसम्म 2 लाखसम्म चाहिँ उपमेयरले पनि तोक लगाउन मिल्ने गरी भनेर त एउटा कार्यविधि बनाएर काम गर्न त सकिन्छ।
समिति सकिन्छ, तर हामीले त्यसरी चाहिँ अहिले त्यो हाम्रो त्यो कार्यविधि बनाएर मेयरले अथवा उपमेयरले यसरी यति यति रकम यसरी काम गर्न पाउने भनेर त्यो कार्यविधि बनाएका छैनौँ हामीले। र अब मेयर उपमेयर भनेपछि जनताकै कामको लागि आएको हो होइन।
हो हो हो।
यहाँ अब फरक दलबाट निर्वाचित भए पनि अथवा एउटै दलबाट निर्वाचित भए पनि आखिर काम गर्ने भनेको पालिकाकै समग्र विकासको निम्ति र जनताकै सेवाको निम्ति नै हो भनेर हामीले त्यसरी साझा दृष्टिकोणले हामीले बुझेर त्यसरी काम गरिराखेका छौँ होइन। तथापि पनि अघि उपमेयरज्यूले भन्नुभयो नि एउटा संस्कार होइन, मेयर उपमेयर नेचर त्यो त्यसमा चाहिँ भर पर्छ होइन।
नेचर।
अब त्यसै पनि हामीलाई सदियौँदेखि एउटा विभेद भनौँ न, महिलाको क्षमता नदेखिने होइन, महिलाले गर्न नसकिने होइन, त्यो एउटा एक खालको त्यो विभेद र यो एउटा जिम्मेवारीले पनि मेयर भनेको मेयर हो र उप भनेको उप नै हो भन्ने खालको एउटा जनतामा पनि त्यो हेर्ने दृष्टिकोण हरेक कुराहरू चाहिँ मेयर साहबसँग ठोकिने र उप मेयर साहबसँग नभइसकेपछि त्यहाँबाट काम ननिस्केपछि मात्रै लास्टमा उपसँग जोडिने त्यस्तो खालको हाम्रो समाजमा पनि त्यो संस्कार त्यो प्रवृत्ति छ नै।
झन् त्यो त न्यायको अन्तिम ढोका चाहिँ उपमेयर रहेछ भन्ने पनि हो, त्यसलाई सकारात्मक पनि लिन सक्नु पर्यो होइन।
हजुर हजुर हजुर।